हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again। फेरि पनि स्वागत छ मेरो 12 भ्लगमा हजुरहरू सम्पूर्णलाई। म हो अर्जुन तामाङ, हजुरहरूको साथमा उपस्थित भइसकेको छु। दसैँपछिको झरी ठुलो दोस्रो दिन, तेस्रो दिन। मौसम विज्ञानले भनेअनुसार 3 दिन झरी भन्दै थियो, एक दिन चाहिँ पुरा दिनरात झरी भयो। झरी वर्षको यो तेस्रो दिन हो। एकदमै राम्रो क्लियर छ मौसम, पानी रोक्यो। अब चाहिँ नुवाकोटमा चाहिँ खासै त्यत्रो ठुलो ठुलो क्षतिहरू भएको थाहा भएन। 3 दिन, तेस्रो दिन हो, घाम पुरा टराहा लागिरहेको छु। अनि म चाहिँ माथितिर तरकारी खोज्न आएको छु। दसैँ सक्यो, मासु सक्यो, सो मासुको दिन गयो, सागसब्जीको पालो आइयो। दिनौँ दिन माछा खाएर मासु खाएर वाक्क भइसक्यो। अब चाहिँ सागसब्जी घिरौला खोज्न आउनुपर्छ। सागसब्जी घिरौलाहरू यतातिर पाकेको छ होला सायद। सो त्यही खोज्नको लागि आएको हो। करेसोबारीतिर सागसब्जी, सानो लोकल केराहरू पाक्दैछ, फल्दैछ यतातिर। लौ, झर्ने बाटो त छैन त। हँ? हो र? राजेश भाइ आएको थियो नि त, माथिबाट झर्दै रहेछ नि त। आशुसँग आएको अरे कि त्यहाँ प्रज्वलको मम्मीसँग। अनि प्रज्वलको मम्मी त भन्ज्याङ हो नि त। मुला साग बढी नै खोज्छ भन्थ्यो टेलिफिल्ममा। मेरो श्रीमती चाहिँ मुला साग टिप्दै।
साग कति सप्रेको हेर्नु।
हँ?
कति सप्रेको।
एक बोरा मल हाल्दाखेरि साग यति सप्रिन्छ, मेरो बुढीलाई त्यत्रो खाना दिँदा पनि सप्रिँदैन।
म त कति सप्रे, कति सप्रे।
हो, पहिलाको तुलनामा 10 फुट।
हिजो मलाई उता भन्नुभयो होइन, अहिले त पहिला थियो, अहिले त मोटा रहेछ भन्नुभयो दाइले।
कुन दाइले?
माथिको दाइले।
ए हो, हामी चाहिँ बुढाबुढी करेसोबारीतिर आएको, के के फल्या हो, के के फल्या हो, मुला मात्रै फल्या रहेछ है। बुढीले मुला टिप्दैछु।
तम्सु र पालुङ्गो हुँदैन रहेछ।
हँ? ए, यहाँ कत्रो घिरौला है। अब मासुको दिन गए, घिरौलाको दिन आए। यी यहाँ पनि रहेछ त, कत्रो कत्रो घिरौला फल्या रहेछ नि त। अनि हेत्तेरी, यसरी फल्न नहुने हो। मासु त्यत्रो छ अझै एक नाङ्लो।
बोडीहरू, बोडीको बोडाहरू किन थिच्दै हिँड्ने होला?
लोकल केरा। म त अब माथि माथि हिँड्न पाउँदाखेरि मात्रै आनन्द आउँदो रहेछ कि।
साथीमा कुरकुर लगाएर गफ मात्रै दिने
हो। गफ दिँदाखेरि के हुन्छ, साग टिप्दाखेरि के हुन्छ?
यस्तो हुन्छ। यो त्यो साग त कस्तो नराम्रो।
तेरीमा मुला साग, रायो साग अलि छिटो भएको होला नि।
होइन, त्यो गिराउनलाई त्यो बोर्ड जस्तो बनाइदिनु पर्ने रहेछ, कति फल्ने रहेछ।
घिरौला अब कलिलो कलिलो फलिरहेको रहेछ फल्न चाहिँ, दुईटा दुईटा।
अहिले पकाउनलाई एउटा टिप्नु पर्ने रहेछ।
बोडीहरू उता घरमा पनि छ त।
बुढीलाई त दुख्छ।
हो। यो नयाँ माटोमा मुला ठुलो ठुलो हुन्छ हुन त, नत्र राम्रो छ।
हुन्छ कि भनेर।
अहिले नै गुन्द्रुक?
के साग, यत्रो साग के गर्ने त?
ठिक छ त्यो पनि। मुला साग त सप्रिएछ, रायो साग बिग्रिएछ।
मुला रायोको पनि साप्रिन नसक्दै त्यो पानी परे परे भएर होला खिचुक्क भएको कि।
हो।
अहिले पानी रोक्यो भने चाहिँ राम्रो हुन्छ होला।
होला।
रातो माटो भयो नि त, रातो माटोमा यस्तै हुन्छ कि। त्यो कालो माटोमा चाहिँ फेरि राम्रो हुन्छ, तल बालु खानुमा राम्रो हुन्थ्यो।
है। अनि तपाईँलाई साग बढी मनपर्छ कि मासु बढी मनपर्छ?
अहिले यो साग र मलाई त साग मनपर्छ कि।
हो?
मासु भन्ने भने।
साग, यति सागले पुग्छ त अनि?
पुगिहाल्छ नि, आमाजोरले कति नै चाहिन्छ।
हो।
छोरीले भने खाँदैन।
पैसा पुरै बचत भयो है त्यसो भए हाम्रो।
छोरीले पनि खाँदैन। यहाँ त तल साँझदेखि यहाँ आफूले रोपेर खान पाएको थिएन, अहिले यसपालि रोप्न पाइरहेको।
है, भनेपछि भित्रैदेखि खुसी छौ?
आफूले हातले हातले गर्न पायो भने त राम्रो हुन्छ।
कुरो त एकदमै सही हो। यसमा एक बोरा जति मल, कुखुराको मल हालिदियो भने।
हालेको, एक बोरै हालेको। यो सर्लक्क यो गरिदिएपछि राम्रो पलाउँछ क्या।
हो। मेरो श्रीमतीज्यू चाहिँ यसो साग गोडमेल गर्दैछु।
मेरो बुढा चाहिँ क्यामेरा तेर्साइरहेको छु। गाइजहरू यस्तै हो, बुढो मान्छे, बुढोहरू बुढी काम गरेको हेर्छ, गफ हान्छ, बस्छ।
है, के के फलेको, के के फलेको। अब यहाँनिर कहाँनिर के के फलेको थियो। ठाउँको ठाउँ भुइँमा यत्रो घेराउला फलिदिने अनि उल्का भएन त यो उल्का अचम्म। फाइनली साग सबै गोडिसक्यो, अब लाग्नुपर्ने हुन्छ रुमतिर। ल जाउँ।
परे के? परे।
लु लागौँ। आमामा, यो रोडसम्म आएको थिएँ। के साग आँटो त नि? सुसमा नाप्ती इदु आना कि सामोल्नु। हामी चाहिँ तरकारी गोडेर लाग्नुपर्ने अवस्था।
सबै लुगामा माटो गए पो। मेरो बुढा चाहिँ साग बोकेको अवस्था। कति च्याउ बनाउँदै छु मान्छे सर्लक्क।
यो भाले कहिले खाने हाम्रो छ?
मान्छे चाहिँ जरे एक सय आइरह, त्यसले सिमी खुचिङ पठाउ, कसले जाऊ भने गाउँमा।
त्यही पनि रक्सी भएन भने त पुगेर पनि प्याजेल ठिक हुन्छ नि। धेरै ज्वरो आइसक्यो।